अब यसमा चाहिँ के हो त भन्दाखेरि अब सबैलाई एउटै डालोमा राखेर भन्नु पनि मिलेन र आरोप त लगाउन पाइयो, आरोपै त लगाउन पाइँदैन भन्ने होइन, पाइन्छ। तर के हो त भन्दाखेरि अहिले कोभिडकै समयमा हामीले हेरौँ न, कोभिडको समयमा चाहिँ स्थानीय तहको निर्वाचन यदि भएको थिएन र स्थानीय तहमा जनप्रतिनिधि थिएनन् भने स्थिति के हुन्थ्यो होला, त्यसलाई नै हामीले हेर्न सक्छौँ उदाहरणको रूपमा। स्थानीय तहले धेरै कामहरू गरेका छन्। मैले उदाहरणको लागि मात्र कोभिडको समयलाई दिएँ, त्यसैलाई लिएर हामीले हेर्न सक्यौँ भने सिंह मात्र बने कि अथवा दरबारको अधिकार गाउँमा पुगे भनेर आकलन गर्न सक्छौँ।
साँच्चै जनप्रतिनिधि गाउँमा पुगे यसको मतलब
पुगेका छन् र जनतालाई केन्द्रमा राखेर आवश्यकता अनुसार काम पनि गरेका छन् र जनताका खुसी र चाहना, जनताका इच्छा अनुसार काम गरेका छन् भन्ने लाग्छ।
हजुर उपमेयरज्यू, हामी कार्यक्रमको अन्तमा छौँ। अन्तमा आफ्ना किर्तिपुरवासी आम नागरिकहरूलाई के भन्न चाहनुहुन्छ?
म चाहिँ नगरवासीहरूलाई के भन्न चाहन्छु भन्दा हामीले किर्तिपुर नगरवासीको साथ सहयोगमा यो 4.5 वर्षको कार्यकालसम्म हामीले पुरा गरेका छौँ र हाम्रो यो चाहिँ जुन यो वर्षको आर्थिक वर्षकोमा चाहिँ हामी बजेट कार्यक्रम लिएर कार्यान्वयनको लागि हामी अगाडि बढिराखेको अवस्था छ र यसमा सबैले हातेमालो गऱ्यौँ भने मात्र हामीले चाहिँ हरेक कामहरू चाहिँ पुरा गर्न सक्छौँ। जनप्रतिनिधिले चाहेर मात्र केही गर्न सक्दैनन् भन्ने होइन, केही हुन्छ तर सबै कुराहरू पुरा हुन सक्दैनन्। त्यही भएको कारणले सबै नगरवासीहरूलाई हामी एकैबद्ध भएर चाहिँ काम गरौँ, हातेमालो गरेर काम गरौँ भन्न चाहन्छु म।